अब जागिर खोज्न र कर्मचारी खोज्न सरकार आफैले सघाउने प्रधानमन्त्री ओलीद्वारा श्रम संसार कार्यक्रमको सुरुवात। फेरि नयाँ क्रान्तिका लागि तयारी अवस्थामा रहन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अपिल। अबको आन्दोलन शान्तिपूर्ण हुने तर राज्यले दमन गरे दुनियाँका कुनै शक्तिले रोक्न नसक्ने जिकिर। विदेशको सिप र पुँजी स्वदेशको विकासमा लगाउन शेरबहादुर देउवाको आग्रह। करिब एक महिना लामो शिक्षकहरूको आन्दोलन आजबाट फिर्ता। आजैबाट विद्यार्थी भर्ना अभियान सुरु। कि जितिन्छ कि बितिन्छ भन्दै सडकमा आएका शिक्षकहरूको सरकारसँग उधारो सहमति। असार 15 गतेसम्मका लागि आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित। सरकारसँगको सहमतिप्रति विद्यालय कर्मचारी रुष्ट। शिक्षकहरूले पनि आफूहरूलाई धोका दिएको आरोप। श्रमिकहरूको पसिनाले देश अगाडि बढेको छ भन्दै ओलीद्वारा श्रमिक दिवसको शुभकामना व्यक्त। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाबाट 50 लाख भन्दा बढी श्रमिकहरू लाभान्वित भएको दावी। प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई हुने गरी कानुन बनाउँदै सरकार। अब मन्त्री र प्रधानमन्त्रीको तलब कति हुन्छ त? सम्पूर्ण जानकारी यो भिडियोमा। उत्पादन र उत्पादकत्व वृद्धिमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। विश्व मजदुर दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपतिले भने, मर्यादित श्रमको वातावरण निर्माण गरौं, गणतन्त्र आउनुमा श्रमिकको योगदान छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। गृह मन्त्रालयमा मनलाग्दी भइरहेको खुलासा। सहसचिवलाई थन्क्याएर उपसचिवलाई सिडिओ। विधान संशोधनको गृह कार्यमा एमाले जेठ मसान्तसम्मको समयसीमा। रूपन्देहीमा विदेशबाट फर्किएको एक सातामै एक महिला परपुरुषको घरमा मृत फेला। प्रेमीले हत्या गरेको आशंकामा प्रहरीले अनुसन्धान गर्दै। कैलालीमा दुईवटा मोटरसाइकलहरू एकापसमा ठोक्किँदा एकजनाको मृत्यु, 3 जना घाइते। र भारतीय आकाशमा पाकिस्तानी जहाजलाई उडानमा प्रतिबन्ध। एलओसीमा एक हप्तादेखि भारतीय र पाकिस्तानी सेनाबीच गोली हानाहान। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारी सरकारले आजबाट श्रम संसार पोर्टलको सुरुवात गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्माण गरेको उक्त पोर्टलको प्रधानमन्त्री केपी शर्मा ओलीले आज शुभारम्भ गर्नुभएको छ। अब सरकारदेखि निजी सङ्घ संस्थासम्म कर्मचारी खोज्न एवं कसैलाई रोजगारी चाहिए यही आधिकारिक पोर्टलको सहारा लिन सकिने भएको छ। प्रधानमन्त्री ओलीले सरकार, निजी क्षेत्र र नागरिकलाई श्रम संसारले पुलको काम गर्ने बताउनु भएको छ। उनले भने यसले रोजगारीमा आबद्धता हुन सहजीकरण गर्नेछ। रोजगारदाताको नियमन र नागरिकमा श्रमको सम्मान गर्ने बानीको विकास हुनेछ। रोजगारदातालाई योग्य जनशक्तिको उपलब्धता सुनिश्चित हुनेछ, उनले भनेका छन्। श्रमिकहरू रोजगारदाता र रोजगार सेवाबीचको दूरी हट्ने पनि उनको विश्वास रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि नयाँ क्रान्ति गर्नका लागि तयारी अवस्थामा रहन अपिल गरेका छन्। 136औं मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्रान्तिका लागि तयारीका साथ बस्न नेता र कार्यकर्ताहरूलाई अपिल गरेका हुन्। अबको आन्दोलन शान्तिपूर्ण हुने तर राज्यले दमन गरे दुनियाँका कुनै शक्तिले रोक्न नसक्ने प्रचण्डको जिकिर छ। हामीले फेरि नयाँ क्रान्तिको तयारी गर्नै पर्छ, त्यो क्रान्ति शान्तिपूर्ण हुन्छ। यदि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजे दुनियाँका कुनै तागतले पनि हामीलाई रोक्न सक्दैन, नेपालमा पनि रोक्न सक्दैन, उनले भनेका छन्। अहिले व्यवस्थालाई उल्ट्याउने षड्यन्त्र भइराखेको छ। यस्ता बेला हामी चुप लागेर बस्न सकिँदैन। अहिले ठूलो सङ्घर्षमा स्थापित व्यवस्थालाई उल्ट्याउने जुन चेष्टा भइरहेको छ त्यसलाई सबै मिलेर प्रतिकार गर्नुपर्छ र परास्त गर्नुपर्छ, प्रचण्डले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका सिप, ज्ञान, अनुभव र पुँजी प्रयोग गरी स्वदेशको विकासमा योगदान गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय विभागले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको प्रवासमा नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिका विषय कार्यक्रममा सभापति देउवाले देशको विकासमा सबैको योगदान आवश्यक रहेको बताएका हुन्। त्यसका लागि आवश्यक नीतिगत परिवर्तनका लागि आफू तयार रहेको उनको भनाइ छ। विदेशमा हासिल गरेको ज्ञान, सिप, अनुभव र पुँजीलाई स्वदेशमा लगाएर देशको तीव्र आर्थिक सामाजिक विकास गराउन के कस्ता नीतिगत परिवर्तन गराउनु पर्नेछ निर्धक्कसँग भन्नुहोस्, राष्ट्रिय सहमति गराएर कार्यान्वयन गराउँछौँ, उनले भनेका छन्। काठमाडौँमा करिब एक महिनासम्म चलेको शिक्षकहरूको सडक आन्दोलन आजबाट फिर्ता भएको छ। सरकारसँग 9 बुँदे सहमति भएसँगै आन्दोलन फिर्ता भएको हो। हिजो शिक्षा मन्त्री रघुजी पन्तसँग शिक्षकका नेताहरूले सिंहदरबारमा सहमति गरेका छन्। तिनै सहमतिका विषय मन्त्री परिषदबाट समेत पारित भएका छन्। आन्दोलनका सबै कार्यक्रम स्थगित भएपछि आजबाट विद्यार्थी भर्ना अभियान सुरु भएको छ भने करिब एक महिनादेखि अलपत्र परेको शैक्षिक गतिविधि पनि सुचारू भएको छ। शिक्षकहरूको माग सम्बोधन गर्ने सहमति भएपछि शिक्षकहरूको आन्दोलनका सम्पूर्ण कार्यक्रम पनि फिर्ता भएको शिक्षा मन्त्री पन्तले बताएका छन्। काठमाडौँका सडकमा सुरुवाती दिनमा शिक्षकहरूको एउटै नारा थियो कि जितिन्छ कि बितिन्छ, अर्थात् विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म सडक आन्दोलनलाई नछाड्ने अडान थियो। तर बुधबार सरकारसँग भएको सहमतिपछि भने आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित भएका छन्। असार 15 गतेसम्मका लागि शिक्षकहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगन गरेका हुन्, किनभने असार 15 गते विद्यालय शिक्षा ऐन जारी गर्ने सहमति भएको छ। शिक्षा ऐन जारी नभएको खण्डमा भने अहिलेको भन्दा ठूलो आन्दोलन चर्काउने उनीहरूले बताएका छन्। आन्दोलनका क्रममा शिक्षकहरूले एक थान ऐन हातमा नबोकी विद्यालय नफर्किने अडान लिएका थिए, तर अहिले भने ऐनको हकमा सरकारसँग उधारो सहमति गरी उनीहरू विद्यालयमा फर्किएका छन्। उक्त सहमतिपछि गृहमन्त्री रमेश लेखकले अब असार 15 पछि शिक्षकहरूको घर घरमा सरकार आफैले ऐन पुर्याउने प्रतिक्रिया दिएका छन्। उनले एक थान ऐन नलगी घर नफर्किने अडानसहित आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई अब सरकार आफैले घर घरमा ऐन पुर्याइदिने बताएका हुन्। नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिप्रति विद्यालय कर्मचारीहरू रुष्ट बनेका छन्। सरकारसँग गरिएको 9 बुँदे सहमतिमा आफ्ना मागहरू नसमेटिएको भन्दै उक्त सहमतिलाई उनीहरूले धोकाको संज्ञा दिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले उक्त असन्तुष्टि सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। विद्यालय कर्मचारीलाई सदैव सरकारले अन्यायपूर्ण व्यवहार गरेर चरम श्रम शोषण गरिरहेको अवस्थामा अहिले शिक्षकहरूबाट समेत आफूहरू अपमानित भएको उनको भनाइ छ। यसअघि 2067 साल कार्तिक 11 गते भएको सहमति र हिजोको सहमति विद्यालय कर्मचारीका लागि उस्तै भएको उनले बताएका छन्। सहमतिले शिक्षकहरूले विद्यालय कर्मचारीहरूलाई थप अन्यायमा पारेको महसुस भएको समेत उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण श्रमजीवीहरूमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जालबाट शुभकामना व्यक्त गर्दै उनले श्रमिकको पसिना र समर्पणले समाज बाँचेको तथा देश अघि बढेको बताएका हुन्। श्रमिकहरूको सामाजिक सुरक्षाका लागि केही वर्ष अघि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गर्दा व्यङ्ग्य सहनु परेको बताउँदै उनले ती नकारात्मक आवाजभन्दा माथि उठ्दै 20 लाखभन्दा बढी श्रमिक उक्त योजनाबाट लाभान्वित भएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। श्रम मात्र नभई श्रमिकको भविष्य पनि सुरक्षित भएको बताउँदै उनले छोराछोरीको उज्यालो मुहार, आमा बुवाको निर्धक्क जीवन, श्रमिकको घरमा यिनै परिवर्तन ल्याउन सफल भएको दावी गरेका हुन्। प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदले नै लिने भएको छ। 2039 सालमा ऐन बनाएर प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। उक्त ऐन संशोधन गर्दै सरकारले मन्त्री परिषद आफैले प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने कानुनी व्यवस्था गर्न लागेको हो। मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2039 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने भन्ने प्रष्ट व्यवस्था छ। यो व्यवस्थालाई समयानुकूल बनाउन सरकारले केही नेपाल ऐन संशोधन विधेयक संसदमा ल्याएको थियो, जसलाई प्रतिनिधि सभाले मंगलबार पारित गरी अगाडि बढाएको छ। प्रतिनिधि सभाबाट पारित विधेयकमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2039 को दफा 3 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राखिएको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिनेछ। मंगलबार प्रतिनिधि सभाबाट पारित केही नेपाल ऐन संशोधन विधेयकको दफा 24 मा भनिएको छ। अर्थात् मन्त्री परिषदबाट निर्णय गराएर राजपत्रमा सूचना प्रकाशन गरी प्रधानमन्त्री र मन्त्रीहरूले पारिश्रमिक र सुविधा लिन सक्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएका छन्। विश्व मजदुर दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षाको सुनिश्चित गर्नेतर्फ अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना व्यक्त गरेका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि श्रमिकहरूको योगदानले आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कायम भएको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमजीवीहरूलाई शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। गृह मन्त्रालयले सहसचिवलाई अतिरिक्त समूह जगेडामा राखेर सहसचिवको दरबन्दी भएको ठाउँमा उपसचिवलाई प्रमुख जिल्ला अधिकारी सिडिओ बनाएर राखिरहेको छ। मन्त्रालयका त्यस्ता 9 जना सहसचिवलाई जिम्मेवारी नदिएको बताइएको छ। त्यस्ता 9 जनामा नेत्रप्रसाद सुवेदी, केदार प्रसाद शर्मा, वासुदेव दाहाल, अरुणा पोखरेल, बुद्ध गुरुङ, सुरेन्द्र पौड्याल, नारायण प्रसाद रिसाल, हरिशङ्कर आचार्य र प्रेम भट्टराई रहेका छन्।
नेकपा एमाले आगामी जेठ मसान्तभित्र पार्टीको विधान संशोधनका लागि सुझाव सङ्कलन गर्न पार्टी मातहतका निकायलाई सर्कुलर जारी गरेको छ। आगामी भदौ 20 देखि 22 सम्म पार्टीको दोस्रो विधान महाधिवेशनको मिति तोकेको एमाले मातहतका कमिटी र कार्यकर्ताबाट मौजुदा विधानमा आवश्यक संशोधनका लागि समयमै सुझाव सङ्कलन गर्नुपर्ने भन्दै यस्तो निर्णय गरेको हो। हालै बसेको केन्द्रीय सङ्गठन विभागको 22औं बैठकले जेठ मसान्तको समयसीमा तोकेर केन्द्रीय सचिवालय मार्फत सुझाव सङ्कलनका लागि आग्रह गर्ने निर्णय गरेको विभागका सचिव माधव ढुङ्गेलले बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा विदेशबाट फर्किएको एक सातामै एक महिला परपुरुषको घरमा मृत भेटिएकी छन्। कुवेतबाट भर्खरै फर्केकी कञ्चन गाउँपालिका 4 थकाली चोक निवासी 45 वर्षकी धनमाया विक स्थानीय बरपिपल चोकमा बस्ने 47 वर्षीय विनोद विकको घरमा झुन्डिएको अवस्थामा हिजो फेला परेकी हुन्। प्रहरीका अनुसार घर पछाडि रहेको फलामे भर्याङको चौथो खुट्किलोमा कपडाको पासो लगाएर झुन्डिएकी थिइन्। एक खुट्टाले भुइँमा टेकेको र अर्को खुट्टा भुइँमा लत्रेको अवस्थामा शव फेला परेको प्रहरीले बताएको छ। विनोद र धनमायाको केही दिन अगाडि लेनदेन सम्बन्धी विवाद भएको थियो। मृतक धनमायाले आत्महत्या गरेको नभई हत्या गरी झुन्ड्याइएको आशंका स्थानीय र आफन्तले गरेका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। कैलालीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। जानकी गाउँपालिका 3 को डुडेझारी सडक खण्डमा वडा कार्यालय अगाडि बुधबार दिउँसो से 5 प 2660 र सुदूरपश्चिम प्रदेश 01012 प 8075 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा जानकी गाउँपालिका 8 बस्ने से 5 प 2560 नम्बरको मोटरसाइकल चालक 19 वर्षीय राकेश परियारको सेवा नर्सिङ होम नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। अर्का मोटरसाइकल चालक 45 वर्षीय पुष्कर साईको अवस्था पनि गम्भीर रहेको छ। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले नागरिकको स्वास्थ्य र दैनिकी समेत प्रभावित हुने गरी विवाह, व्रतबन्ध तथा धार्मिक सांस्कृतिक कार्यक्रममा प्रयोग हुने डीजे लगायत उपकरण प्रयोगलाई निरुत्साहित गर्नका लागि अनुरोध गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा बुधबार बसेको बैठकले ध्वनि प्रदूषणका गतिविधि निरुत्साहित गर्नका लागि आह्वान गरेको हो। सांस्कृतिक कार्यक्रमहरूमा गरिने आतिशबाजी र पटाकाको प्रयोगलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय भएको छ। अब अन्तिममा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले आफ्नो आकाशमा पाकिस्तानी जहाजलाई प्रतिबन्ध लगाएको छ। बुधबार भारतीय विमानस्थल प्राधिकरणले सूचना जारी गर्दै पाकिस्तानी जहाजहरूलाई आफ्नो आकाशमा उडान प्रतिबन्ध लगाइएको जनाएको छ। भारतीय अखबार the Hindu टाइम्सका अनुसार प्राधिकरणले बिहिबार मध्याह्न 12 बजेदेखि उक्त निर्णय कार्यान्वयन हुने भनेको छ। यो प्रतिबन्ध कम्तीमा मे 23 सम्म कायम रहने भनिएको छ। सो अवधिमा पाकिस्तानमा दर्ता भएका जहाज, भाडामा सञ्चालन भएका जहाज र पाकिस्तानी सैन्य विमानहरूले भारतको आकाश प्रयोग गर्न पाउने छैन। पहलगाम हमलापछि भारत र पाकिस्तानबीच बढ्दो तनावका बीच भारतले पनि पाकिस्तानी जहाजहरूलाई आफ्नो आकाशमा प्रतिबन्ध लगाएको हो। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नको लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।